हेलो गाइज, दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सो गाइज, आज म रूपा गाउँपालिका वडा नम्बर 4मा म मेरो छोरी सञ्जिता साईलाई मामाको घर जाने क्रममा पहिला मैले लाखो धबाएर बसेको ठाउँ यो गोरखकाली मन्दिर, श्री गोरखकाली माईकी जय भन्दै उहाँको आजको यस भ्लग बवाल बनाइदिन्छु।
धबाउँदै हिँडेको, घाँस काटेर हिँडेको बाटो
सो गाइजहरू, हजुरहरूले यदि मेरो मन परेदेखि लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। प्लेन पनि उडेछ, आर्मीको प्लेन हो।
आर्मीको
सो आजको भ्लग कस्तो लाग्यो? आज मेरो छोरी माइत आएको हो। छोरीले अब पहिला यो वन जङ्गल डाँडा काँडामा बाख्रा गोरु चराएर घाँसपात गरेर दाउरा घाँस गरेर हिँडेको एरिया हो। माथिको चितिसमरा डाँडा, माथि थप्रेक, यता देउराली डाँडा गाउँ सब अहिले चाहिँ वन जङ्गल धेरै भएको कारणले हेर्नुहोस् बाटोघाटो पनि यस्तो बनिसक्यो।
देउराली।
यहाँ हामीले गाईबस्तु चराएर हिँडेको ठाउँ हो। आज चाहिँ छोरी मामाको रातो माटो निकाल्न अहिले चाहिँ छोरी चाहिँ आज जाँदैछ है गाइजहरू।
यहाँ माटो निकाल्ने ठाउँ हो, पहिलाको रातो माटो निकाल्ने ठाउँ।
आज हाम्रो छोरी सञ्चिता साई मामाको घर जाने रे।
मामा घर जाँदैछु।
सो गाइजहरू, ल छोरी केही भन्ने विचार छ कि अब के कस्तो छ अहिले यो ठाउँ कसरी परिवर्तन भयो, के भयो, केही कुराहरू यसो भ्लगमा भनिदिनुहुन्छ कि?
पहिला यो कच्ची बाटो थियो होइन, कच्ची बाटो थियो। यहाँनिर चिप्लिएर, गाडी चिप्लिएर धकल्दै लान पर्थ्यो। अहिले पिच बाटो सरर भएको छ है। ल हेर्नुहोस् गाइजहरू, हाम्रो गाउँ यस्तो राम्रो बाटो भएको छ।
जे जस्तो भए पनि आफ्नो जन्मेको ठाउँ माया घरतिर चाहिँ माइतको के अरे कुकुर आउँदा नि प्यारो हुन्छ भन्छ।
जन्मेको ठाउँ माया कति प्यारो लाग्छ,
त्यही माथि पनि अब जेलमा बसेको कैदी पनि जेल छोडेर जाँदाखेरि जेलकै माया लाग्छ भने झैँ मेरो छोरी पनि आफ्नै गाउँठाउँमा जन्मेर हुर्केर आफ्नो जन्मस्थानलाई अहिले छोडेर अर्को ठाउँमा गए पनि यो ठाउँको निकै माया लाग्दो रहेछ, सम्झना आउँदो रहेछ भनेर चाहिँ छोरीले केही कुराहरू भनिदिनु भयो।
साँच्चै नै हो।
र अब यो बाटो, यो ठाउँ कसरी परिवर्तन भयो, अहिले आफू जन्मेको ठाउँ हुर्केको ठाउँमा बस्न मन लाग्दैन र छोरी?
बस्न मन त लाग्छ नि, तर के गर्नु, छोरी भएपछि आफ्नो जन्म घर छोडेर पराई घर जान पर्दो रहेछ, जानै पर्यो। छोरी भएर जन्मिएपछि आफू जन्मेको हुर्केको ठाउँको माया एकदमै लाग्छ नि।
अहिले यो गाउँमा यो ठाउँमा अब यस्तो के अरे हुर्केर बसेर भ्लग बनाएर रमाइलो गरेको हिँडेको दाउरा घाँस मेलापात हिँडेको यही बाटो हो। अहिले
बाबाले हजुरको बनाइन्छ,
आज यसरी आउँदा कस्तो लाग्यो?
एकदम रमाइलो लाग्छ आज।
उता अगाडिबाट देखाउनु पर्छ। हेलो गाइज, आज म चाहिँ आफ्नो जन्मेर हुर्केको मेरो बारी हामाथीको पुरै हो, पुरानो गाउँ भन्छ। यहाँ चाहिँ म बाँदर साँदर कुरेर हिँड्ने ठाउँ हो गाइजहरू। आज म चाहिँ गाउँठाउँमा यसरी नेपाल आएको छु। सो गाइजहरू, आज मेरो देश नेपाल जता हेरे पनि चारैतिर हरियाली वन, नेपालको हरियो वन नेपालको धन भन्ने उखान टुक्काहरू पहिलाको बुढापाकाहरूले भन्थ्यो। र अहिले यही ठाउँमा यत्रो हाइवे भएर पिच भएर यहाँको धेरै विकासहरू भइरहेको छ। सो गाइजहरू, अहिले म चाहिँ आफ्नै गाउँमा चाहिँ यसरी भ्लग बनाएर हिँडिराखेको छु। यदि मेरो भ्लगलाई हजुरहरूले मन पराउनु भएदेखि लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। यो मेरो जन्मेको हुर्केको ठाउँ हो र आज यस ठाउँमा आएर दुई चार शब्द बोलेर भ्लग बनाउन पाउँदा एकदम खुसी लागेको छु। ल गाइजहरू, हाम्रो गाउँठाउँ कस्तो लाग्यो एक दुईवटा कमेन्ट बक्समा कमेन्ट पनि छोडिदिनु होला। यदि मेरो भिडियो मन परेदेखि लाइक सेयर कमेन्ट सब्सक्राइब, नजिकको बेल आइकनमा पनि प्रेस गरेर घन्टी बजाइदिनु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला है त। हजुर दर्शन नमस्ते, बाई।
What's up guys? ल अब यो ठाउँको नाम के भन्छ, नामै बिर्सियो।
ठाँटी।
ठाटी। अहिले हामी चाहिँ ठाटीमा आइपुगेको छौँ। गाइजहरूलाई हेर्नु त, यो माथि देखिएको मेरो बारी हो। ल हेर्नुहोस्, मेरो बारी यहाँ पुरा साइडतिर पुरा सालघारी। यसमा चाहिँ अब मेरो फ्युचर प्लान के छ भने कालिज पाल्ने, यता स्विमिङ पुल, यता रेस्टुरेन्ट, यता सुपर मार्केट, वरा कम्पाउन्ड घेरेर चाहिँ यो एरिया चाहिँ सोल्टी राजाको एरिया पर्छ।
हेलो
ल हेर्नुहोस्, यो यस्तो छ, बवाल छ गाइजहरू, हजुरहरूले देख्न सक्नुहुनेछ।
बाबु, म भोलि बिहान नै आउँछु है।
आज रमाइलो छ। ए ल हेर्नुहोस्, यो मैले पुरा अब म चाहिँ अब विदेशबाट 2-4 वर्ष पछाडि मेरो ठाउँमा आएर कालिज फार्म गर्ने प्लान छ।
क्या रे? हिजै भ्याइयो, त्यहाँ आज?
हजुरहरू पनि आउन सक्नुहुन्छ। यो सोल्टी राजाको गाउँ एकदम रमाइलो छ, बस्ने ठाउँ।
ए
ल हेर्नुहोस्, उता पारी मादी नदी, दाहिने साइडतिर तनहुँ, सिधै अगाडि लमजुङ।
भोलि नानीको हुन्छ र नि, त्यही भएर आज आउनु।
अहिले म चाहिँ कास्कीमा छु।
भोलि छुट्टी रहेनछ,
ल अब यति भन्दै मेरो सानो भ्लग यहीँ बन्द गर्न चाहन्छु।
भोलि छुट्टी रहेनछ।
Thank you so much.